मलाई थाहा छैन सुरु कहाँबाट कसरी र के गरेर गर्नुपर्छ, तर नारी चेली अब तिमी आफै आफ्नो लागि लड्नुपर्छ। विगतमा भएका घटनाहरू देख्दाखेरि मन भकारिन्छ, सुन्दाखेरि पोल्छ। प्रदेशको ठाउँमा छौँ अथवा स्वदेशमा छौँ, सबैले आफआफ्नो ठाउँबाट गर्नुपर्ने दायित्वहरू पुरा गर्दै हुनुहुन्छ होला। सबै बुद्धिजीवीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ होला, सबैको अलग अलग सोच हुन्छ होला। मलाई एउटा मात्रै सोच आयो कि अब आफ्नो घरमा छोरी चेली बहिनीहरूलाई बलियो बनाऊ। त्यो कसरी हुन सक्छ? मानसिक रूपमा, सारीरिक रूपमा अनि भावनात्मक रूपमा। जो विगतमा देखेका घटनाहरू कि हाम्रा चेलीबेटी यति सजिलै कसैको शिकार कसरी बन्न सक्छन्, त्यो पीडा कसरी भोग्न सक्छन्, सुन्दा कस्तो हुन्छ आफै भन्नुहोस् त। कति पीडा खेप्न सकेको, कति सहनशील भएको नारी अब त होइन नि, कति सहनशील, एउटा सीमा हुन्छ। तिमी त्यति सजिलो बोली चढ्ने त होइन नि कसैको हवसको लागि। अब उठ, तिमी सक्छौ, तिमी सक्छौ। मैले हावामा कुरो गरेका छैन। धेरै कम्पिटिसनदेखि लिएर धेरै नारीहरूसित खेलकुदमा पार्टिसिपेट गरेको छु, जहाँ मलाई थाहा छ मभन्दा धेरै बलिया नारी चेलीहरू देखेको छु धेरै ठाउँमा। तर तिनीहरू त्यसै भएको होइनन्, तिनीहरू प्र्याक्टिस गरेर तिनीहरूले आफूले आफूलाई पहिला दिमागलाई बलियो गराए, त्यसपछि शरीरलाई बलियो गराए, त्यसपछि आफ्नो मन भावनालाई बलियो गराए। जुन हातले पूजा गर्छौ त्यही हातले परी आउँदाखेरि त्यही हात नै हतियार बनाउनुपर्छ। आफ्नो मेकअप गर्ने त्यो सुन्दर मुहारमा तिनी सामानहरूलाई परी आउँदाखेरि तिनीहरूलाई हतियार बनाउनुपर्छ। थाहा छैन मेरो यो भिडियोले अथवा आगामी सिरिजले को कसैलाई के के भन्नु छ, भन्नु हुनेछ अग्रजहरूले थाहा छैन। म प्रोफेसनली बनाउन जान्दिनँ, मसँग त्यति शिक्षा छैन होला, तर सरल सहज तरिकाले कसरी हुन्छ घरमा भएको सानो बहिनी छोरीदेखि लिएर सबैलाई अब चाहिँ बलियो बनाऊ। जहाँ सहरमा पहुँच छ एक्सर्साइजदेखि लिएर मार्शल आर्टसम्मका कुराहरू सिकाउँ अनि चाहिँ सजगता कसरी हुने त्यो कुरामा सिकाउँ। एउटा सामान्य व्यक्तिले चाहिँ सजिलै शिकार बनाउन नसकोस् के हाम्रो चेलीहरूलाई, त्यो तिनी पापी अधर्मीहरूले तिनी चेलीले ती आउँदाखेरि त्यो समयमा तिनलाई सजिलैसँग लड्न अनि प्रतिकार गरेर उसलाई सजाय त्यही समयमा दिन सकुन्। पक्कै पनि यो मेरो भनाइ इलिगल छैन होला। हो, यो फिल्डमा धेरै ज्ञानी अथवा बुद्धिजीवी अग्रजहरू मार्शल आर्टदेखि लिएर फिटनेस इन्डस्ट्री सबै हुनुहुन्छ होला, उहाँहरूको डिफ्रेन्ट वे होला, सबै होला। तर मेरो चाहिँ एउटा सिम्पल छ, कसरी हुन्छ सबैले एक्सर्साइज गरौँ, बलियो बनाऊँ, डे बाई डे कसरी हुन्छ म सक्दो कोसिस गर्नेछु। 5-6 मिनटका भिडियो ल्याएर ए चेली तिम्रो पालो अब भनेर पहिले एक्सर्साइज गरेर एभ्री पार्ट जसले पनि बुझ्न सक्ने कसरी हुन्छ तपाईँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु। तर कृपया अब बलियो हौँ है। सेल्फ डिफेन्स टेक्निकदेखि लिएर तपाईँले लाउने लिपस्टिक गाजलका तिनी सामानहरूलाई कसरी हतियार बनाउने, तपाईँले लेख्ने कलमलाई कसरी हतियार बनाउने, गाउँमा कोदालो चलाउने, सहरमा कलम र कम्प्युटर चलाउने चेली अब बसेर रोएर होइन के, परी आएको खण्डमा पूजा गर्ने हातले ध्वजा पार्नु पनि सिक्नुपर्छ जब परी आएपछि आफूलाई है। त्यही भएर कृपया एक्सर्साइज गरेपछि मानसिक, भावनात्मक अनि शारीरिक रूपमा पनि तन्दुरुस्त हुन साथै यसले एउटा के पनि सन्देश र सकारात्मक ऊर्जा दिन्छ भने आगामी दिनहरूमा सानसाना कुराहरूमा, त्यो कुराहरू नै सानसाना कुराहरूमा कसरी हामीले चाहिँ जीवनसँग लड्न सकिन्छ, जीवनसँग एउटा हेल्दी लाइफ जिउन सकिन्छ, सकारात्मक सन्देश हो। तर प्रोफेसनल तरिकाले गराउन नजाने पनि एउटा सकारात्मक कसरी हुन्छ हजुरहरूप्रति पस्कने कोसिस गर्दैछु। कुरा काट्न अथवा यिनी अरू कुराहरू भन्दा पनि डे बाई डे एक्सर्साइज गरौँ, सबैले जानेको सिकाउँ, ठुलो हुनुहुन्छ सानालाई सिकाउनुहोस्, त्यसरी जाउँ। कुरा काट्न भन्दा पनि यसरी जाउँ है भनेर प्रतिक्रिया दिनुहोस्, म त्यही अनुसार चल्छु। तर हामीले सकेसम्म आफ्नो अनुभव ज्ञानहरू बाँडौँ, चेलीलाई बलियो गराउँ। सजिलै कसैको बोली चढ्न, कसैलाई सजिलै त्यसरी मृत्युको मा धकेल्न कसरी सक्छ कसैको छोरी, कसैको बहिनी, कसैको चेली? कस्तो पीडा हुन्छ त्यो घर परिवारलाई थाहा छैन। कस्तो प्रोफेसनल, कस्तो इन्ट्रो गराएर म यो सिरिजको सुरुवात गरौँ, तर म सिम्पल एकदम गाउँले पाराले कसरी हुन्छ सहरमा मेरो बहिनीले पनि बुझोस्, गाउँमा मेरो आमाले घाँस काट्दा घाँस काट्ने आमाले पनि बुझ्नुहोस्।
ताकि सबैलाई सजिलो होस्। स्टेप बाई स्टेप कोसिस गर्नेछु, हजुरहरूको साथ चाहन्छु। कमी कमजोरी हुन्छन्, यसरी हुन्न है भाइ दाइ, यसरी गरौँ भन्नु, पर्सनली सम्पर्क गर्न खोज्नुहुन्छ, मेरा सोसल मिडियाहरू म लिङ्क दिन्छु, कृपया सम्पर्क गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। 12 घन्टा ड्युटीपछि पनि म हजुरहरूको सामु आधा घन्टा मेरो एक्सर्साइज गर्ने समयलाई कसरी हुन्छ हजुरहरू सामु पस्कनेछु। वान बाई वान एक्सर्साइजहरू, होल बडी एक्सर्साइजहरू कसरी हुन्छ गर्नेछु। अग्रजहरूले साथ दिनुहोस्, कुरा काट्न भन्दा पनि। फेमस हुन छैन, पैसा कमाइछ भने त्यसलाई पनि कहीँ दान गरेर युटिलाइज गर्न सक्ने आय हुम्ला आफूलाई बढी भएछ भने पैसा कहाँबाट आउने छ, आउँदैन हजुर सजिलै है। अहिले केक ब्रेड बनाएर नै पुगेको छ। कृपया के हुनुहुन्छ आफ्नो सुझाव सल्लाहहरू दिनुहोस्। आफ्नी हाम्रा चेलीबेटीलाई, छोरी जो नारीहरूलाई पूजा गर्नुपर्ने, सम्मान गर्नुपर्ने ठाउँमा त्यसरी कसैको बोली चढ्नलाई, कसैको स्वार्थ पुरा गरेर जीवन सजिलैसँग त्याग गर्न अथवा कसैले चाहिँ नकारात्मक दृष्टिबाट बच्न कसरी हुन्छ, सहज रूपले, सरल रूपले सिकाउँ, बताउँ अनि साथ दिउँ। कसरी हुन्छ मोटिभेट गरौँ, इन्करेज गरौँ। सक्छौ नारी, तिमी सक्छौ, तिमीले लिपस्टिक लाएर, पाउडर लाएर राम्री हुन पनि सक्छौ भने तिनी लिपस्टिकले चाहिँ तिमीलाई कुदृष्टि गर्ने आँखा फोर्न पनि सक्छौ। तर सुरु गर्नुपर्छ, आत्तिनु हुँदैन। एकै दिनमा मैले इन्टरनेसनल ब्ल्याक बेल्ट बनाउँछु भनेको छैन, एकै दिनमा मैले तिमीलाई पावर लिफ्टर बनाउँछु भनेको छैन। You have to practice, practice गर्दै जाउँ होइन, a day by day by day। एक दिन तिमी आफ्नो लागि सेल्फ डिफेन्स गर्न र अरूको लागि सिकाउने पक्कै हुनेछौ। तिमी सिक, अरूलाई पनि सिकाऊ। ए चेली आऊ सुरु गरौँ। यो भन्दै आगामी दिनहरूमा मैले यसै सम्बन्धी नै धेरै भिडियोहरू पस्कने छु। कसरी हुन्छ सुझाव सल्लाह कमेन्टमा दिनुहोला, के लाग्छ हजुरहरूको साथको सधैँ अपेक्षा गर्नेछु। अनि चाहिँ कमी कमजोरी भन्नुहोला, मैले त्यति प्रोफेसनल जान्दिनँ, मैले पहिल्यै धेरै भनिसकेको छु, बट नेचुरल तरिकाले सबैले बुझ्न सक्नु त्यही हिसाबले बनाउँछु। धन्यवाद सबैलाई।